हेलो एभ्रिवान, आज चाहिँ हामी अप्लाइड मेकानिक्सको फोर्स रिजोल्युसनबाट चाहिँ 3D को होइन, 3D को हो, 3D को फोर्स रिजोल्युसनबाट चाहिँ हामी एउटा इक्जाममै सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ हैन। हामीलाई सोधेको छ determine the resultant force, determine the resultant of two forces shown भनेर हामीलाई एउटा फिगर दिएको छ है। यो क्वेसन चाहिँ हामीलाई हेर्नु त तिनवटा प्लेन दिएको छ है, तिनवटा एक्स वाइ जेड भन्ने प्लेन दिएको छ, दुईटा हामीलाई फोर्स दिएको छ। एउटा फोर्स भनेको 450 न्युटन लागेको छ, यसलाई F2 भन्यौँ र हामीलाई यो चाहिँ क्वेसनले दिएको है यो चाहिँ। अनि अर्को फोर्स छ F1 भन्ने 600 न्युटन लागेको छ, यसले चाहिँ वाइ भन्ने एक्सिससँग यो सबै दिएको हुन्छ है, यसमा वाइ भन्ने एक्सिससँग चाहिँ 40 डिग्री एक्ट गरेको छ, 40 डिग्री वाइसँग बनाएको छ। र हाम्रो 450 न्युटनले चाहिँ जुनलाई F2 भनेर भनेको छ, त्यसले चाहिँ हाम्रो अन्त कोसँग एङ्गल बनाइदिएको छ भन्दाखेरिमा त्यसले बनाएको एङ्गल चाहिँ एउटा अर्को लाइन दिएको छ जोसँग कति दिएको छ भन्दाखेरिमा 55 डिग्री भनेको। अब यो योसँग 55 बनाउँछ भने यो भनेको यसरी सम्झिनुहोस् कि तपाईँको यो 3D चाहिँ कसरी सम्झिनुहोस् भने यो एक्स भन्ने प्लेन हो, यो जेड भन्ने प्लेन हो, जुन यो प्लेन दिएको छ नि यो भनेको एक्ससँग चाहिँ के हुन्छ हाम्रो एक्ससँग चाहिँ हाम्रो लगभग प्यारालाल जस्तो हुन्छ। भनेपछि यसले पनि योसँग 90 डिग्री बनाउँछ क्या, यो भनेको तलको भुइँ हो क्या। एउटा तपाईँ के सम्झिनुहोस् भने एउटा तपाईँको वालको कर्नरमा जानुहोस्, त्यो कर्नरमा गयो भने हाम्रो के देखिन्छ, यतापट्टि आयो भने एउटा जेड देखिन्छ, उतापट्टि गयो भने वाइ देखिन्छ, माथि के अरे एक्स देखिन्छ, ल जे भने नि भयो, माथितिर गयो भने एउटा तिनवटा देखिन्छ नि त, यस्तो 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 त देखिन्छ। यो माथि भनेको वाइ हो होइन, यो भनेको के हो, यो यता आयो भने ल जेडै भनौँ, यो भनेको एक्स हो। भनेपछि यहाँसम्म यदि यो प्लेन यता तान्यो भने यो भनेको त तल हो नि त, यो माथि गइसकेपछि मात्र बल्ल इलिभेसन डिफ्रेन्स हुन्छ, यहाँ माथि जान्छ। तर यसको जुनै पोइन्टमा पनि यसरी लाइन तान्नुभयो भने यो भनेको तल होरिजेन्टल नै हुने क्या, तल नै हुन्छ यिनीहरू। भनेपछि यहाँदेखि यहाँसम्मको यो जुन एङ्गल हुन्छ यो एङ्गल पनि 90 नै हुन्छ क्या। त्यही भएर यो 55 दियो भने यसलाई हामी 35 भनेर भन्न सक्छौँ है, भन्न सक्छौँ। भनेपछि अब यो 35 भएपछि हामीलाई अर्को दिएको छ, यो प्लेनले जुन हाम्रो एक्स एक्सिससँग छ नि त्यो एक्स एक्सिससँग बनाएको एङ्गल चाहिँ 30 डिग्री भनेर दिएको छ है। यो रिजल्भ गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने है यसमा चाहिँ। अनि अर्को यसमा 40 दिएको छ, अनि अर्को दिएको छ जुन यो प्लेन यसको छाया हो के, यो भनेको जुन यो हामीलाई दिएको छ नि यो 450 न्युटन यसको छाया हो यो है, यसको छाया जस्तै सम्झिनुहोस् न होइन, यसको यो छाया हो भनेको यसलाई प्रोजेक्ट गर्दाखेरि तल बनेको छाया हो भनेको यसको छाया भनेको चाहिँ हाम्रो दिएको छ, हाम्रो यो एङ्गल दिएको छ, अनि यसको यो पनि दिएको छ है। यसलाई अब प्लेन जुनसुकै भन्यो भने भयो, अहिले यसले यसको छाया यहाँ परेको छ र यसले बनाएको जेडसँग एङ्गल दिएको छ 25 डिग्री। अब हाम्रो काम भनेको के हो, रिजल्टेन्ट फोर्स निकाल भने है, एकदमै ध्यान दिएर हेर्नु, रिजल्टेन्ट फोर्स निकाल भनेको छ भन्दाखेरि त रिजल्ट त गर्नै पर्छ, रिजल्ट गर्नै पर्छ। अब रिजल्ट चाहिँ कसरी गर्ने भन्ने हो नि त मेन कुरा। ल पहिला हामी कसलाई रिजल्ट गरेको छ, F2लाई नै भनेको छ, जसलाई रिजल्ट गरे नै भयो। ल F2लाई रिजल्ट गर्दाखेरि के हुने होला हेर्नु त, रिजल्ट गर्दाखेरि त एक्स वाइ जेड तिनवटा डिरेक्सनमा जानु पऱ्यो नि त। यो फोर्स भनेको कसरी के गर भनेको भन्दाखेरिमा यो 450 न्युटन भनेको जुन इन्क्लाइन फोर्स लागिरहेको छ यो चाहिँ एक्स भन्ने कम्पोनेन्टमा कति लाग्यो, वाइ भन्ने कम्पोनेन्टमा कति लाग्यो र जेड भन्ने कम्पोनेन्टमा कति लाग्यो भनेको तिनटै ठाउँमा यसले केही न केही त आफ्नो कन्ट्रिब्युट गर्छ नि त, थोरै त कतै न कतै लाग्छ। भनेपछि अब यसलाई रिजल्ट कसरी गर्ने, यसलाई त हेर्नु त वाइसँग त डाइरेक्ट दिएको छ एङ्गल, डाइरेक्ट दिएको थिएन तर हामीले यो 55 हो भनेपछि योसँग हामीले यदि यो 55 भएपछि यो 90 पुर्याउनुको लागि यो 35 हुन्छ। अब रिजल्ट गर्दाखेरि हेर्नु त, यसलाई रिजल्ट गर्दाखेरि गर्नु त जतातिर एङ्गल छ त्यहाँतिर के हुन्छ हाम्रो कस हुँदैन नि त। भनेपछि यसको एउटा यसलाई कसरी गर्नुहुन्छ ल, योसँग एङ्गल दिएको छ भने यसलाई योसँग रिजल्ट गर्दाखेरि कति हुन्छ, 450 न्युटन इन्टु कस 35 भयो कि भएन, भयो। तर यो कम्पोनेन्ट त भयो, अर्को कम्पोनेन्ट कति त अब हेर्नु त 450 इन्टु साइन, अब कस आइसक्यो साइन त हुने भयो, साइन 35 त हुने नै भयो। तर अगाडिको हाम्रो के थियो, सिधै हाम्रो जेमा थियो, अब डिरेक्सन त देखाउनु पऱ्यो नि त है, डिरेक्सन देखाउनु पऱ्यो, जेमा थियो। ल यसमै भनौँ न, जस्तै हाम्रो के थियो भन्दाखेरिमा 450 न्युटन थियो। 450 न्युटन भनेको हाम्रो यसलाई रिजल्भ गर्नु छ भनेपछि इन्टु अब कस माथितिर गएको छ कस 35, यो भनेको कहाँ लागेको हो त, जेमा लागेको हो भने त जे भन्नु पऱ्यो नि त, पोजिटिभ भन्नु पऱ्यो। अब अर्को लागिराखेको छ, अर्कोलाई पनि त रिजल्ट त गर्नु पऱ्यो नि, रिजल्ट गर्नु पऱ्यो भनेको यहीँ रिजल्ट गरेर लेख्दाखेरि पनि हुन्छ, तर यहीँ हामी त यहाँनिर लेख्न सक्छौँ नि त। अब भनेको यो सबै जोड्ने क्या, यो फोर्सको अब एक्स वाइ जेड कम्पोनेन्ट जोडिदिने, किनभने यो आफू एकअर्कासँग जोडिने होइन, होइन एक्स वाइ जेड कम्पोनेन्ट आउने हो नि त आखिरमा त, यो 35 है, जे भेक्टर भनेर दिउँ। अब अर्को यसलाई एक्समा पनि लेखौँ, प्लस गरौँ नि त होइन, प्लस गरौँ अब, किनभने यो त एक्सतिर त पोजिटिभ हुन्छ, प्लस अब यसलाई एक्सतिर, तर अब यो डाइरेक्ट यो एङ्गल लिइसकेपछि अब यसलाई अर्को रिजल्भ गर्दाखेरि डाइरेक्ट एक्समा लेख्न मिल्छ त? मिल्दैन नि त, किनभने हेर्नु त हामीले त यो जुन यो प्लेन भनेर लेखेको छ नि योसँगको हेरे हो नि त, योसँग हेर्दाखेरि त अब प्लस कति हुने भयो त 450 साइन त हुने नै भयो, साइन हुने भयो, साइन 35 पनि हुने नै भयो। तर अब हामीले जुन यो जेमा गएको थियो एउटा कम्पोनेन्ट, अब अर्को कम्पोनेन्ट केमा जान्छ त? अब चाहिँ अर्को कम्पोनेन्ट भनेको चाहिँ यता आई र केमा जाने भयो, भनेको आई र के कम्पोनेन्ट दुइटैमा जान्छ क्या यसरी। यति चाहिँ बुझ्नु पऱ्यो क्या, मेन भनेको यही हो। एउटा त डाइरेक्ट सिधै वाइमा छ जे लेख्न मिल्यो, तर यो अर्को जुन छ नि एउटा यता गयो, अर्को 90 यता गयो, अर्को यता गएको हो क्या, हो यो ठाउँ गएको हो अर्को कम्पोनेन्ट, बुझ्नुभयो? एउटा कम्पोनेन्ट यता गएको हो, एउटा कम्पोनेन्ट चाहिँ यता गएको हो क्या, यता यता गयो भनेपछि अब यो त डाइरेक्ट एक्समा त गएको छैन नि त अहिले, भनेको यो अहिले कहाँ गयो भन्दाखेरिमा यो हाम्रो अहिले आई के भन्ने कम्पोनेन्ट भयो। अब यसलाई पनि फेरि रिजल्भ गर्नु पऱ्यो, अगाडिको जस्ताको त्यस्तै लेख्नुहोस् है, यो चाहिँ म भनिदिन्छु। कस 35 जे त छँदैछ, प्लस अब यो 450 भन्ने पनि फेरि रिजल्भ गर्नु पऱ्यो क्या, फेरि रिजल्भ केमा गर्नु पऱ्यो, यो हेर्नु त, फेरि रिजल्भ गर्नुभयो भने यसले के बनाएको 30 डिग्री त एक्ससँग त 30 डिग्री बनाएको रहेछ भनेपछि ल जहाँतिर एङ्गल बनाएको छ त्यहाँतिर हामी कस लिन्छौँ भनेपछि 450 जुन साइन 35 भनेको त यो त अब फोर्सको एउटा उ नै भइसक्यो, म्याग्निट्युड नै यति आइसक्यो। अब हामीले एक्सतिर रिजल्भ गर्दाखेरि कस कति बनाएको छ अरे अहिले एङ्गल 30, कस 30 यो कहाँ गयो एक्सतिर गयो भनेपछि आई। अब अर्को त कता जान्छ, एउटा कसतिर जान्छ भने एउटा अब उता जान्छ नि त, उता कता जान्छ भन्दाखेरिमा अब केमा जान्छ, के भनेको हाम्रो के हो जेड कम्पोनेन्टमा जान्छ, भनेको उता जाँदाखेरि त नेगेटिभ हुन्छ भनेपछि माइनस, अब यो गइसकेको छ नि त, अब हाम्रो अगाडिको 450 साइन 35 त हाम्रो आइहाल्यो। अब यो कस भएको छ, अब त साइन जाला, साइन 30 भनेको 30 हुने भयो, अब यो चाहिँ के हुने भयो है त। ल यसलाई रिजल्भ गर्न जानुभयो भने अब सेकेन्डलाई पनि हामी यसरी नै रिजल्भ गर्छ। अब त यो आई छ, यो हाम्रो आई जे केमा तिनटैमा गयो नि त, आई पनि भइसक्यो, जे पनि भइसक्यो, के पनि भइसक्यो, भनेपछि एउटा फोर्स तिनतिर रिजल्भ गयो भनेको मैले त्यसरी नै अब रिजल्भ गरेँ भने त first we have to resolve the F2 forces into X Y Z direction resolve गर्नु पऱ्यो। त्यसलाई रिजल्भ गर्दाखेरि फिगरबाट हामीले देख्यौँ F2 is equal to होइन, अब F2लाई पनि रिजल्भ गरेर त्यही भएर यसमा डिरेक्सन देखाउनु पऱ्यो। F2 cos 35 J भनेको F2 भनेको अहिले हामीले भ्यालु राख्यौँ कस 35 जे होइन, त्यसपछि अर्को F2 sine 35 IK भनेको F2 भनेको भ्यालु राखिदियौँ। बुझ्नुहोस् है, बुझ्नुहोस्, एकदम सजिलो छ। Now F2 sine 35 भने त जुन यो F2 sine 35 भन्ने जुन फोर्स हो नि त, अब यति त फोर्स आयो, यो फोर्स भनेको लागेको कुन डिरेक्सनमा हो, ठ्याक्क यो डिरेक्सनमा भन्न सकिएन, आइके भन्ने डिरेक्सनमा लाग्यो क्या है, आइके भन्ने डिरेक्सनमा लाग्यो है। हो यसै ल यसरी बुझ्नुहोस् न त। ल हेर्नु त, यो भनेको यसलाई तपाईँले के मान्नुभयो, यसलाई एक्स मान्नुहोस्, यसलाई के मान्नु, यसलाई के मान्नुहोस्, यो जुन भर्टिकल छ यो भर्टिकललाई हामीले के मान्नुहोस् भने यसलाई जे मान्नुहोस् भनेको वाइ भनेको। अन्त अहिले हामीले रिजल्भ गर्दाखेरि जुन यो थियो नि यो हो, यो अगाडि यो एङ्गल जुन छ नि यो हेर्नु त, यो एङ्गल 35 हो, तर यो एङ्गल 35 हो होइन, अनि यो एङ्गल 35 हामीले निकालेको छौँ नि त, यो एङ्गल 35 हो भनेपछि यसलाई रिजल्भ गर्दाखेरि के भयो, एउटा भर्टिकलमा गयो, एउटा यतातिर आयो क्या, यतातिर आयो कि आएन, बुझ्नुभयो है, यतातिर आयो। अब अर्को एङ्गल जुन यो 55 दिएको छ नि, यो 55 भनेको के हो, एक्ससँग बनाएको, के अरे 55 होइन 30 डिग्री छ नि जुन यता 30 डिग्री, यो 30 डिग्री भनेको एक्ससँग बनाएको, एक्ससँग बनाएको भन्दाखेरि एक्सतिर पनि जाने भयो, जेडतिर पनि जाने भयो नि त रिजल्भ गर्दाखेरि। त्यही भएर यतिलाई चाहिँ हामीले फेरि रिजल्भ गर्नु पऱ्यो। फेरि रिजल्भ गर्दाखेरि अगाडिको त जस्ताको त्यस्तै छँदैछ, यसलाई एउटा कस 30 आईमा गयो है, आईमा गयो नि त, मैले त्यही भएर आई लेखेको थिएँ यसमा, कस 30 आईमा गयो। अब अर्को यतातिर जेडको लागि चाहिँ यतातिर चाहिँ नेगेटिभ हुन्छ है, जेडको लागि यो चाहिँ बुझ्नु पऱ्यो नि त, यतातिर नेगेटिभ हुन्छ, एक्सको लागि यतातिर नेगेटिभ हुन्छ, वाइको लागि तल नेगेटिभ हुन्छ, यति गयो। अनि यति आईमा गयो भनेपछि साइन 30 यति चाहिँ हाम्रो केमा गयो। यति बुझ्नुभयो भने यति हो क्या मेन, सबैले प्रोब्लम यति चाहिँ बुझ्न सकेको हुँदैन है, धेरै साथीहरूले यति बुझ्नु भएको हुँदैन, यसले चाहिँ धेरै प्रब्लम ल्याउँछ त पछि। अब जस्ट राखिदिनुहोस्, भ्यालुहरू राखिदिनुहोस् होइन। अब भ्यालु राखिदिएर यसलाई क्यालकुलेट गर्नुभयो भने अब त यसलाई त क्यालकुलेट गर्न सक्यो नि त है, यसलाई क्यालकुलेट गरिदिनुहोस्। यसलाई क्यालकुलेट गर्नुभयो भने तपाईँको आउने भयो यति आउने भयो है। यो चाहिँ क्यालकुलेट गर्दा क्यालकुलेट गरिसकेको पार्ट पछिको पार्ट यति भयो। अब त्यसै गरी हेरौँ त, अब अर्को F1 भन्ने फोर्सलाई हेरौँ त, त्यसै गरी एकदम है एकदम ध्यान दिएर यो F1 भन्ने फोर्सले कुनै एउटा प्लेनसँग चाहिँ बनाएको हुन्छ, एउटा एङ्गल दिएकै हुन्छ, नभए इन्डाइरेक्टली दिएको हुन्छ। अहिले हेर्नु त सिधै 40 डिग्री कुनसँग बनायो, वाइसँग बनायो भने एउटा कम्पोनेन्ट त सिधै वाइसँग त लेख्न मिलिहाल्यो क्या, सिधै मिल्यो है, मिल्यो नि, कति लेख्न मिल्यो त हेर्नु त 600 इन्टु अब कस एङ्गल यता छ भने चाहिँ कस लिनु पऱ्यो, 600 इन्टु कस 40 भनेको त हाम्रो केमा गयो त, यो त सिधै जेमा गइहाल्यो। अब अर्को के हुने भयो, 600 इन्टु अब कस 40 लिएको छ, साइन 40 जाने भयो, तर केमा गयो यो हेर्नु त, यो केमा गएको छ, यसमा गयो, यो प्लेनमा गयो। यो भनेको के हुनु, आइके प्लेन होइन त, अथवा केआई प्लेन होइन, केआई भन्ने प्लेनमा गयो, डाइरेक्ट जेडमा गएन। भनेपछि एउटा त डाइरेक्ट वाइमा गयो, अर्को डाइरेक्ट आइकेमा गयो क्या। भनेपछि एउटा चाहिँ के भयो, F1 600 into cos 40 J भयो, अर्को F2 sine 40, अब एफ के अरे F1 sine 40 केमा गयो, आइके भन्ने प्लेनमा गयो। भनेपछि आइके प्लेनमा गयो। अब आई यसलाई फेरि अब यो भनेको अर्को फोर्स आइदियो क्या, यो त छँदैछ। अब यहाँ गयो नि त जुन फोर्स, यसलाई पनि फेरि जेड र केमा रिजल्भ गर्नु पऱ्यो है, यो पनि त दुइटैको हो नि, दुइटैको आफ्नो हिस्सा छ। अब यसलाई पनि फेरि यसलाई यसमा रिजल्भ गर्दाखेरि योसँग बनाएको एङ्गल छ नि त, अब यसलाई योसँग बनाएको एङ्गल भनेको छ भने चाहिँ कस लिउँला होइन, यतातिर पोजिटिभ हुन्छ एक्स जेडको लागि, एक्सको लागि त एउटा यो फोर्स कता कता जान्छ त हेर्नु त, एउटा यता जान्छ एउटा यता जान्छ नि, उता त जाँदै जाँदैन नि, यसको बिचमा छ भने चाहिँ यसको बिचमा रहन्छ, एउटा उता जान्छ। भनेपछि हेर्नु त अब के गरेँ, F1 cos 40 J plus F2 sine 40 IK। अब यो अगाडि त जस्ताको जस्तै यो आइकेलाई फेरि रिजल्भ गर्नु पऱ्यो होइन, यता 25 बनाएको छ, 25तिर कस जाने भयो, के भन्ने भयो त F2 sine 40 into cos 25 भनेको यतातिर आउने भयो, र कस 25 भनेपछि यता अर्को जाने भयो साइन 25, दुइटै पोजिटिभ हुने भयो अहिले है। ल यति बुझ्नुभएको छ भने त सकिसक्यो हाम्रो। अब जस्ट भ्यालु राखिदिनुहोस्, F1को भ्यालु राखिदिनुहोस् होइन, F1 है, यो F2 हुँदैन नि त होइन, F1 नै हो, सरी F1 हुने भयो। F1को जस्ट भ्यालु लिएर राखिदिनुहोस्, F1को भ्यालु राख्नुभयो भने तपाईँको आउने भयो। अनि त कहाँसम्म F1को भ्यालु राखिदिएँ मैले, F1 है, F1 हो यो। अनि अब यसलाई जस्ट भ्यालु राखेको मात्र है, जस्ट भ्यालु राख्नुभयो भने तपाईँले कति आउने भयो त, यति आउने भयो है। अब आई जे केलाई चाहिँ मिलाएर राख्नुहुन्छ भने आईलाई अगाडि राख्नु, जेलाई पछाडि, केलाई पछाडि राखिदिनुहोस् है। अब हामीले निकाल्न भनेको छ रिजल्टेन्ट फोर्स। रिजल्टेन्ट फोर्स भनेको के हो, F1 plus F2 हो। F1 plus F2 निकालिदिनुहोस् भनेको आइआई कम्पोनेन्ट जोडिदिनुहोस्, जे जे जोडिदिनुहोस्, के के कम्पोनेन्ट जोडिदिनु त हो नि होइन, सिमिलर टर्महरू जोडिने भयो आइआई जे जे के के। अब F1 plus F2 भनेको हाम्रो रिजल्टेन्ट फोर्स हो, डिरेक्सन पनि देखाउनु पऱ्यो है, फोर्स भनेको भेक्टर क्वान्टिटी हो नि त, त्यही भएर रिजल्टेन्ट चाहिँ छुटाउनु भएन। अब F1 plus F2, अब हेर्नु त I component जोडियो, जे कम्पोनेन्ट जोडियो, के कम्पोनेन्ट जोडियो। अब I component जोड्दाखेरि यति आई, जे कम्पोनेन्ट जोड्दाखेरि यति जे, के कम्पोनेन्ट जोड्दाखेरि यति, हाम्रो आन्सर चाहिँ यति नै हो, यति मात्र निकाल भनेको क्वेसनले, फाइन्ड the resultant force भनेर यति मात्र निकाल भनेको छ। अब हामीले कहिलेकाहीँ म्याग्निच्युड रिजल्टेन्ट फोर्स भनेर यति मात्र निकाल्दाखेरि भयो, तर अब यसको म्याग्निच्युड चाहिँ कति हो भनेर निकाल्नु पऱ्यो भने चाहिँ अब यसैलाई रुटभित्र गर्ने त हो नि होइन, आर इक्वल टु, अब म्याग्निच्युड भनेको यसमा चाहिँ डिरेक्सन हुँदैन है। अब चाहिँ R equal to root over यो स्क्वायर प्लस यो स्क्वायर प्लस यो स्क्वायर गर्नुभयो भने चाहिँ हाम्रो म्याग्निच्युड आउने भयो। म्याग्निच्युड कति आयो अहिले 940.19, ए म्याग्निच्युड है, यो डिग्री हुँदैन, सरी डिग्री लेखिएछ, यो चाहिँ हाम्रो न्युटन पनि लेख्नुहोस् है, न्युटन। यति चाहिँ हाम्रो म्याग्निच्युड आयो। र अब हामीलाई कहिलेकाहीँ यसले बनाएको एक्स वाइ जेड डिरेक्सनसँग कति एङ्गल बनाएको होला यो म्याग्निच्युड, यो रिजल्टेन्ट फोर्सको म्याग्निच्युडले भनेर कहिलेकाहीँ यसो निकाल्न चाहनुहुन्छ भने चाहिँ यसको लागि के हुन्छ, एक्स डिरेक्सनसँग कस नै लिनुहोस्, एक्स डिरेक्सनसँग बनाएको कति हुन्छ, यसको एक्स कम्पोनेन्ट डिभाइड यो कस इन्भर्स है, cos inverse x component by यो, अनि वाइसँग बनाएको एङ्गल कस इन्भर्स वाइवाला why divide यो, अनि जेडसँग बनाएको एङ्गल निकाल्नुहुन्छ भने जेड भनेको जेड डिभाइड यो गर्नुभयो भने कस इन्भर्समा, अनि एक्स वाइको जेडसँग बनाएको एङ्गल चाहिँ आउने भयो है। तर अहिले हाम्रो मेन भनेको यतिसम्म मात्र बनाएको छ, तर पनि यति बुझिराख्नु भयो भने कहिलेकाहीँ भन्यो भने त गर्न सकियो नि है। रिजल्भ गर्न बुझ्नुभयो, रिजल्भ गर्नु हो कि मेन समस्या है। जुनसँग डाइरेक्ट एङ्गल दिएको छ त्योसँग त डाइरेक्ट एउटै कम्पोनेन्ट जाने भयो, तर जुनसँग डाइरेक्ट छैन नि त, अन्त योसँग यसको यो प्रोजेक्ट गर्दाखेरि जुन यो छाया भन्छ योसँग बनाएको छ भने यसलाई फेरि रिजल्भ गर्नु पऱ्यो क्या, एउटालाई तिनचोटि रिजल्भ गर्नु पऱ्यो क्या, एउटालाई एकचोटि गयो सिद्धिहाल्यो, अर्को जुन गयो त्यो फेरि अर्को दुइटासँग डिभाइड हुने भयो क्या, त्यही हो है। ल यति गर्नुभयो भने तपाईँको यस्तो प्रब्लम चाहिँ सोल्भ भइहाल्छ है। हस् गाइज, कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। हस् thank you, बुझ्नुभयो होला।